विश्वासका साथ भन्छु, माओवादी नेपालको पोलिटिक्समा टेम्पोररी फेनोमेना मात्रै हुनेछ। यो त अत्यन्त सान्दर्भिक कुरा, म बिर्सिसकेको थिएँ, तपाईँले देखाइदिनु भयो।
माओवादी अत्यन्तै अस्थायी, क्षणिक, टेम्पोररी फेनोमेनम भनेर भन्नुभयो। तर 4 वर्ष पछाडि त्यही माओवादीसँगको वाम गठबन्धनबाट चुनाव जितेर उप प्रधानमन्त्री हुने मौका जुर्यो।
बिग्रिएका सम्बन्धहरू बन्छन्, बनेका सम्बन्धहरू बिग्रन्छन्।
माओवादीको खरो आलोचक हुनुहुन्थ्यो तपाईँ, असाध्यै धेरै आलोचक हुनुहुन्थ्यो। पार्टी एकतापछि तपाईँलाई जुन जिम्मेवारी दिइयो त्यो पनि स्वीकार्न सक्नु भएन। खासमा तपाईँलाई एकता विरोधी नै हो भनेर चिने अथवा त्यसरी आरोप लाए?
त्यो सबै साथीहरूलाई के भन्न चाहन्छु भने परिणाम के भोग्यौँ त हामीले?
पार्टीभित्र कहिले ओली, कहिले नेपाल, कहिले खनाल, कसैलाई पनि मिल्न नदिने अनि बिचमा बसेर आफ्नो फाइदा उठाइरहने भनेर पार्टीभित्रका नेताहरूले आक्षेप लगाउँछन्।
नेकपा एमालेको हिस्ट्रीमा पूर्व मालेदेखि एमाले हुँदासम्मको सबै हिस्ट्रीमा के रहेछ भने म जुन ठाउँमा उभिएँ त्यही चाहिँ संस्थापन भएर छ।
ओली नेतृत्वको सरकारमा रक्षा तथा उप प्रधानमन्त्री हुनुहुन्थ्यो, निकै शक्तिशाली उप प्रधानमन्त्री। तर एकाएक तपाईँले सेनासँग सम्बन्ध कायम गर्न सक्नु भएन र तपाईँको जिम्मेवारी खोसियो। सेना नै तपाईँको र ओली बिचको सम्बन्धमा आएपछि चिसिएको हो।